पैसा पावर रुलमा बसेकोहरूले चाहिँ जे पनि गर्न हुने, अनि हामी जस्तो जनताहरूले चाहिँ केही पनि गर्न नपाउने, यो त भएन नि त, होइन? कि रुल भनेको सबैलाई इक्वल हुनु पऱ्यो, होइन? होइन भने उनीहरूले पनि गर्न पाउँदैन। हामीले बाइकै नकिनिदिने, होइन, करै तिरेन भने हाम्रो देशको गभर्मेन्ट कामै छैन क्या, साँच्ची भने। हल्का मोडिफाई चाहिँ गर्न दिनुपर्छ जस्तो लाग्छ है। So modified should be legal or not legalize भनेर चाहिँ के लाग्छ तपाईँहरूलाई, कमेन्ट गरिदिनु है गाइज। अक्सिजन प्रोभाइड गर्नुपर्ने, यस्तो गर्नुपर्ने रोल त गर्नुपर्ने थियो, तर अब उनीहरूलाई आफ्नै कुर्सी मात्र बचाउनु छ है। अब यस्तोले के देश बनाउँछ जस्तो लाग्छ, खालि आफ्नै मात्र पैसा भर्ने हो है।
When I see you dancing, I'm like, hola, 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 hola. With your move fancy, make me wanna hola, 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 hola. I got your attention, spending that moolah, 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 moolah. I'ma jump up in pocket, swola, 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 swola. Swola, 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 swola. Swola, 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 swola.
So hello and नमस्ते everyone, welcome back to my YouTube channel है। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश गर्दै म पनि सन्चै नै छु। अनि कस्तो हुँदैछ त लकडाउन है? धेरै भइसक्यो यार लकडाउन लम्बेको पनि, आम्मै है, गाह्रो छ। जस पहिलाभन्दा अलिकति रिसेन्टली चाहिँ डेथ रेट र यो कोरोना भाइरसको ऊ पनि सङ्क्रमित पनि घटिरहेछ है। अब बिस्तारै घट्दै जान्छ होला सायद। सो आज फेरि निस्किएको छु है भ्लग गर्नको लागि। फर्स्टमा चाहिँ पेट्रोल राख्नु, पेट्रोल थोप्पै छैन, अनि पेट्रोल राखेर पछि बाँकी कुरा त्यहीँबाट गरौँला है त। त्यसो अब आज पेट्रोल पम्पै बन्द रहेछ। त्यही जानुपर्ने भयो। सो बन्द रहेछ है त्यहाँ पेट्रोल पम्प। अब यता धल्कोमा ट्राई गरौँ न, खोल्छ कि खोल्दैन त। त्यहाँको त राख्नै मन लाग्दैन मलाई त, राम्रो छैन भन्छ त्यहाँको। अब के भन्नु, राख्नै पर्ने टाइम भइसक्यो है। दिउँसोको टाइम बन्द हुन्छ क्या हो? यहाँ नि बन्द रहेछ। होस्, अब पुग्छ होला आजलाई। ओके गाइज, सो म चाहिँ अब फेरि धेरै दिनपछि निस्केँ है, लगभग 4-5 दिनपछि निस्केको छु। अनि आज निस्किनुको कारण पनि त्यही भ्लग बनाउनलाई नै हो। अनि पहिला भने जहिले भन्ने जस्तै गरेर ग्लोभ्सहरू सबै सेफ्टीको साथ निस्केको छु, नराम्रो नठानिदिनु होला। सो रिसेन्टली भिडियोमा राम्रै फिडब्याक आएको थियो मेरो है, thank you सबैजनालाई त्यसको राम्रो फिडब्याक दिनुभएकोमा। अब मैले भन्ने पनि त्यही हो गाइज, हेर्नु है, त्यो कुरालाई धेरै अब नलम्ब्याउँ होइन, अब गल्ती सबैबाट हुन्छ। मैले पनि अब त्यस्तो नराम्रो नै त भन्न खोजेँ होइन है, राम्रै कुरा भनेको छु जस्तो लाग्छ मलाई त्यसमा। यदि हेरेको छैन भने म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, हेरिदिनु। अनि त्योसँगै आज फेरि एउटा अर्को टपिकमा नि मलाई कुरा गर्न मन लाग्यो है। फर्स्टमा त अब तपाईँहरूले टाइटल हेरेर थाहा भइसक्यो होला, त्यही पनि भनिदिइहालौँ होइन। तर त्यो भन्नु अगाडि फर्स्टमा यो भिडियो हेर्नु है त।
सोल्टिनी नानी कि जाने हो त राइडमा, चढेर पछिल्लोतिर मेरो मोटर बाइकमा। कति हेर्छ फोन मात्र राखिदेऊ न साइडमा, तिम्रो सोल्टा अघि नै छ तिमी कुन सोचाइमा।
हो, यसमा चाहिँ अब के भएको भन्दाखेरि होइन, अस्ति मैले टिकटक चलाउँदै थिएँ, अनि ठ्याक्क अनि फर you पेजमा यो भिडियो देखेँ क्या मैले। अनि यो भिडियो हेर्दा साथै मलाई एकछिन क्या झसङ्ग रिस उठ्यो क्या, किन भन्दाखेरि होइन, अब यो खासमा भिडियोको डिटेलमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो ललितपुर नगरपालिकाको बाइक रहेछ होइन।
अनि पछि अब उनीहरूले चाहिँ यसरी मोडिफाई गर्नुहुन्छ होइन, अनि हामी जनताहरूले चाहिँ सानो अलिकति एउटा टेल टाइडी मात्र राख्यो भने पनि 8000को चिट काटिदिने, सानो स्टिकर एउटा मात्र राख्यो भने पनि किचकिच गर्ने ट्राफिकले, यो त भएन नि। त्यो त्यसरी उनीहरूले मोडिफाई, त्यसलाई मोडिफाई भन्दा नि अब भनिन्छ, अब उनीहरूकै रुल अनुसार हो होइन, अब हामीले भन्ने कि नभन्ने अब त्यो थाहा छैन। अब उनीहरूको रुल अनुसार चाहिँ त्यो मोडिफाई नै हो, त्यही भएर म यो बाइकमा फुल मोडिफाइड नै भन्छु है, किनकि यो बाइक कुन हो भनेर चिन्न नि गाह्रो छ कि खासमा। अब मोडिफाई किन इलिगल हो जस्तो मलाई लाग्छ भन्दाखेरि चाहिँ होइन, अब केही गरेर एउटा मोडिफाइड बाइकले, स्टिकर टालेको बाइकले एक्सिडेन्ट गरेर भाग्यो भने पछि त्यसलाई समात्नलाई त्यो गाह्रो हुन्छ होला भनेर है, सायद मलाई लाग्छ त्यस्तो चाहिँ। अब फुल किन नदिएको इलिगल हो त्यो चाहिँ मलाई थाहा छैन। अनि त्यही उनीहरूले चाहिँ अब यस्तो गर्नुहुन्छ है, अनि हामीले चाहिँ अब सानो अलिकति केही गऱ्यो भने पनि चिट काटिदिने, यो गर्ने त्यो गर्ने, दुःख दिने, यस्तो त भएन नि। कि रुल भनेको सबैलाई इक्वल हुनु पऱ्यो होइन, होइन भने उनीहरूले पनि गर्न पाउँदैन। पैसा पावर रुलमा बसेकोहरूले चाहिँ जे पनि गर्न हुने, अनि हामी जस्तो जनताहरूले चाहिँ केही पनि गर्न नपाउने, यो त भएन नि त होइन। अब उनीहरूले पनि चलाउने बाइकै हो, हामीले चलाउने नि बाइकै हो। अनि त्यही भएर एकदम मन परेन कि यो भिडियो देखेर, अनि यही बारेमा कुरा गरौँ भनेर निस्क्या हो खासमा आज है। तपाईँहरूलाई के लाग्छ यो भिडियो बारेमा कमेन्ट गरिदिनु होला होइन। के हो?
ठिस भइरहेको क्या
यतिकै यसो भ्लग बनाउँदै निस्क्या।
मैले यसो आजको टपिकमा यसो बोल्दै क्या, चप्पल लाएर कस्तो अलिअलि कस्तो कस्तो लागिरहेको क्या अब।
त्यही होइन, मैले त अस्ति यो बारेमा टपिकमा भिडियो बनाइसकेँ नि, हेरेँ कि हेरेन?
त्यो हेरेँ, त्यो तिम्रो हेरिसकेको छु, त्यही 5000 वाला।
त्यही मैले त राम्रै कुरा गरेँ हो होइन त्यसमा।
ठिक हो होइन, एक हिसाबले त्यो टपिक छुट्टै राखेर आजको टपिकमा चाहिँ मलाई अझै चित्त
आजको त मलाई नि मन परेन।
हाम्रो पनि एक्सको फोटोहरू त्यसरी राखिदियो भने
हो नि, त्यो त हो नि, त्यो त
झ्याउ हुन्छ नि यार त्यस्तो भने। त्यही भएर आज यसो अलिकति बोलेर स्वयम्भू जान्ला हो?
त्यही बारेमा हो, सही हो। अँ, यतैतिर जान्ला, कहाँसम्म जाने? ल ल ठिकै छ, म नि यताबाट स्वयम्भूबाट त घरै जाने हो, जानु त अब धेरै टाढा जानु मिल्दैन, भेट्दै गरौँ ल। ल हाम्रो एसएम मोटो है त गाइज, भ्लग गर्दा गर्दा बिच बाटोमा भेटेछु।
अलिअलि अब चित्त नबुझेको कुराहरू भनिहाल्छ। त्यही नै हो। ल भेट्दै गरौँ।
ल ल ब्रो, ल।
Ride safe.
Okay brother, भेटौँला है त पछि। सो हाम्रो एसएम मोटो है, एक्कासी आएर या समात्न त म त एकछिन तर्सिरहेँ कि कप्स आयो क्या हो भनेर है, होइन रहेछ। हाम्रो एसएम मोटो दाइको पनि च्यानल हेरिदिनु होला है, यो 5000 काण्डमा भ्लग बनाउनु निस्किया रहेछ सायद। अनि okay, back to my topic है गाइज। अनि के भएको भन्दाखेरि चाहिँ अब त्यही हो क्या, मलाई चित्तै बुझेन क्या, रुल भनेको सबैलाई इक्वल हुनुपर्छ है, नट कि अब गभर्मेन्टलाई छुट्टै हामीलाई छुट्टै है। किनकि अब हामीले नै यो बाइकको ट्याक्स तिरेर कति हामीले नै 95% भन्ने कि 100% भन्ने होइन, गभर्मेन्ट चलेको नै जनताको करले हो क्या। हामीले बाइकै नकिनिदिने होइन, करै तिरेन भने हाम्रो देशको गभर्मेन्ट कामै छैन क्या, साँच्ची भने हो। हामीले ट्याक्स तिर्ने यस्तो गरेर त गभर्मेन्टको पनि त अहिले चलिरहेछ होइन, अनि त्यो अनुसारले त अनि हल्का मोडिफाई चाहिँ गर्न दिनुपर्छ जस्तो लाग्छ है। So modified should be legal or not legalize भनेर चाहिँ के लाग्छ तपाईँहरूलाई कमेन्ट गरिदिनु है गाइज। मलाई चाहिँ हल्का फुल्का जस्तै टेल टाइडीहरू होइन, अब ऐना पनि देख्ने ऐनासम्म, अब कोही कोहीले त फेरि प्लाटै तलसम्म राखिदिन्छ है, अब नाम नलिउँ उनीहरूको छ कतिजना, अब जो जसले भिडियो हेर्छ अब उनीहरूले थाहा भइहाल्छ। खासमा त अब हाम्रै सेफ्टीको लागि पनि ट्राफिक सरहरूले गर्नुभएको हो है, हामीले नै नराम्रोसँग त लिनु हुँदैन त्यो कुरा। तर कुनै कुनै ट्राफिकहरू पनि त्यति राम्रो चाहिँ देख्दैन कि, जस्तै 100%मा राम्रो ट्राफिक हुने भनेको लगभग त्यही 30-40% मात्र राम्रो हुन्छ क्या। कोही कोहीले चाहिँ बुझ्छ है, त्यही भएर केही गर्दैन। कोही कोही चाहिँ अब बुझ्दै बुझ्दैन, उनीहरूलाई अब बुझाउन पनि सकिन्न है, बुझायो भने उल्टो बढी बोल्छस् भनेर प्यानमा कोचिदिन्छ, के गर्ने। हाम्रो अब सबैजना हिरो हो हाम्रो नेपालमा, त्यही भएर गाह्रो छ एकदमै है।
अब म त अहिलेसम्म मोडिफाईको कुरामा यस्तो परेको छैन र नपरोस् पनि है। मेरो खासै मोडिफाई पनि छैन। अब यो भने त के नर्मलै हो। अब टेल टाइडी एउटा राखेको छु है, त्यो पनि अब नम्बर प्लेट ठुलो देख्ने गरिकन राखेको छु। अब के गर्ने, अब पावर छ उनीहरूसँग है, हामीले केही भन्न नि मिल्दैन। यताबाट चाहिँ स्वयम्भू पुग्छ, यताबाट नि स्वयम्भूको अगाडि पुग्छ, म यतैबाट जानु पर्ला सायद। अनि अर्को गभर्मेन्टकै कुरा गर्दाखेरि भनौँ न, अहिले हाम्रो गभर्मेन्ट कस्तो खतरा छ है, तपाईँहरूलाई थाहा छँदैछ। अहिले कोभिडको केसमा एकदमै चुक्या छ क्या हाम्रो गभर्मेन्ट, साँच्ची नै भन्नुपर्दा मेरो पर्सनल ओपिनियन दिँदाखेरि चाहिँ है। अब यत्रो जनता मरिरहेछ, यत्रो कोरोना लगाइरहेछ होइन, उल्टो कोरोनाको भ्याक्सिन मगाएर कोरोना ठिक पार्नु, जनताहरूलाई सर्न नदिनु गर्नु त कहाँ कहाँ, उल्टो चुनाव गर्न खोजिरहेछ क्या। अब मैले त्यति न्युज त फलो गर्दिनँ होइन, अब फेसबुक चलाइराख्दा मेन आउने भने आरओएनबीबाट देख्ने हो। अब उनीहरूको आउँदाखेरि चाहिँ के देख्छु भन्दाखेरि उल्टो त गभर्मेन्टसँग पैसा छैन यो कोभिडको भ्याक्सिन ल्याउनको लागि, उल्टो अझ उनीहरू नै चुनाव गर्नको लागि उल्टो उनीहरूसँग पैसा छैन होइन, उल्टो बाहिरबाट फन्ड लोनमा लिन खोजिरहेको छ है चुनाव गर्नको लागि। अनि कतिसम्मको फेयर हो त गाइज? मलाई त एकदमै नराम्रो लाग्यो है। केही कामै छैन भन्छु कि गभर्मेन्ट त हाम्रो नेपालको। अनि कहिलेकाहीँ यसो कुराहरू सुन्ने हेर्ने यस्तो गर्दाखेरि चाहिँ अनि एकदमै फ्रस्ट्रेट लाग्छ क्या हाम्रो नेपालको कन्टेक्समा हेर्ने हो भने चाहिँ है। केही गर्नलाई उ नै छैन, न डेभलपमेन्ट छ है न के छ। फेरि झन् गभर्मेन्टलाई मात्र भनेर नि हुँदैन, जनताले पनि गर्नुपर्छ आफ्नो ठाउँबाट होइन। तर कतिले गरी पनि रहेछ आफ्नो ठाउँबाट, त्यही पनि अब मेन रोल भनेको त गभर्मेन्टकै आउँछ नि है। त्यही भएर मलाई एकदमै चित्तै बुझेन क्या यो गभर्मेन्टको ऊ पनि। So look at the view guys है, राम्रो छ, रमाइलो छ। अहिले यसो घरमा मात्र कति बस्ने क्या, झ्याउ लाएर आउँछु भने अनि होइन, अब मान्छे हो होइन, अब 2-4 दिन पो बस्न सकिन्छ, उ गर्न सकिन्छ, एक हप्ता बस्ला 2 हप्ता बस्ला, अब लकडाउन बराबरै गर्छ है। अब यसरी भ्लग गर्न निस्किँदाखेरि चाहिँ मलाई चाहिँ खासै केही डराउनु पर्छ जस्तो चाहिँ लाग्दैन, किनकि कसैको कन्ट्याक्टमा आउने होइन, बाइकमा बस्ने हो, सिधै भ्लग बनाउने हो। हेलो सर, ल स्माइल दिदी। हैट खुट्टा के भएको यार बिचरा। दुःख छ बाँदरहरूको पनि। बाई बाई, बाल नतिर, इग्नोर हान्दिर। सो एक्कासी वेदर चेन्ज भएर फेरि पानी पर्ला जस्तो भयो है। हिजो अस्ति न बब्बाल घाम लागिसकेको थियो, फेरि पानी पर्ला जस्तो वेदर भएको छ। र अहिले त खतरा देखाएको छ, जस पोल्युसन छैन। जस लकडाउन हुनुको चाहिँ यो एउटा राम्रो साइड हो के, पोल्युसन हुँदैन है, त्यो एउटा चाहिँ राम्रो लाग्छ। तर धेरै फेरि हुनु पनि हुँदैन लकडाउन है, कन्ट्रीको इकोनोमिकलाई नै एकदमै इफेक्ट पार्छ। सो अब हाम्रो गभर्मेन्टको कुरा गरेर त साध्यै हुँदैन होइन गाइज। अब त्यही हो, अब अक्सिजन प्रोभाइड गर्नुपर्ने, यस्तो गर्नुपर्ने रोल त गर्नुपर्ने थियो, तर अब उनीहरूलाई आफ्नै कुर्सी मात्र बचाउनु छ है। अब मान्छे मरिरहेछ, बाल छैन, खालि उनीहरूलाई को प्रधानमन्त्री बन्ने र को के गर्ने, भोट कसलाई दिने, यस्तोमै उनीहरू बिजी छ है। अब यस्तोले के देश बनाउँछ जस्तो लाग्छ, खालि आफ्नै मात्र पैसा भर्ने हो है। सो दुःख लाग्छ यस्तो हेर्दाखेरि सुन्दाखेरि। सो यो टपिकमा धेरै कुरा नगरौँ जस्तो लाग्छ मलाई, गऱ्यो भने एकदमै लामो हुन्छ फेरि। अनि त्यही हो, आज बाइक धुन्छु खासमा, अनि यसो भ्लग बनाइदिन्छु भनेर खासमा सोचेको थिएँ, तर के भने वेदर यस्तो छ, फेरि अहिले धुयो भोलि फेरि हिलो भइहाल्छ, त्यही भएर अब नधुौँ जस्तो लाग्यो है। अब घरको अगाडि फेरि कन्स्ट्रक्सन चलिरहेछ, अनि धुलो उड्ने क्या, अब गाडीहरू नचले पनि अब हावा आउँछ नि त समरको टाइममा, अनि धुलो उड्दिन्छ, बाइक एकैछिनमा फोहोर हुन्छ, फेरि कालो बाइक यस्तो छ।
कालो बाइकमा फेरि अलिकति धुलो उड्यो भने दाग देखिहाल्छ क्या। सो पहिलाको अस्तिको भ्लगमा धेरैले राम्रो सपोर्ट गर्नुभएको छ है। Thank you so much सबैलाई, राम्रो कमेन्ट गरिदिनु भएको, राम्रो फिडब्याक दिनुभएकोमा। यसरी नै के के मिस्टेक छ भन्दै जानु होला होइन, अनि त्यसलाई म सुधार्दै लगिहाल्छु। अनि अब मिस्टेक मबाट नि हुनसक्छ कहिलेकाहीँ कुनै कुनै ठाउँमा है, कति कुरा मैले याद गरिरहेको हुँदैन। अब त्यही भ्युवर्सहरूलाई थाहा हुन्छ नि त कसको के मिस्टेक छ कस्तो छ भनेर। अनि अब कति कुरा याद, सबै कुरा याद गर्न सक्दैन नि त, त्यही भएर अब के के मिस्टेक छ मेरो, कस्तो केमा सुधार्नु पर्ने छ कमेन्ट गरिदिनु होला, त्यो अवश्य सुधार्दै लानेछु है। यसरी नै त कम्युनिटी बढ्दै जाने हो। अब तपाईँहरूको फिडब्याक मैले सुन्दै नसुन्ने, म आफ्नो वेमा जाने, तपाईँहरूले अर्को कुरा गर्ने, त्यस्तो भयो भने चाहिँ डामाडोलै हुन्छ। त्यही भएर त्यस्तो चाहिँ गर्नु हुँदैन। र सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु जो जसले भिडियो हेर्दै हुनुहुन्छ है। र हेर्नुभएकोहरूले चाहिँ लाइक सेयर गरिदिनु होला। त्यति भन्दै आजको भ्लग पनि यतासम्म मात्रै। अब राइड टाढासम्म त जान मिल्दैन, चोक चोकमा पुलिस हुन्छ है। अब यसरी नै गल्ली गल्ली भित्र गएर अब यो पनि एउटा टाइपको रियाक्सन भिडियो जस्तै हो, आफूलाई चित्त नबुझेको कुरा। अब यो यस्तै यस्तै आउँछ होला सायद है, कति चित्त नबुझेको। अब कुनै कुनै भिडियोहरू छ भने तपाईँहरू पनि कमेन्ट गरिदिनु है, कमेन्ट गर्नु या मलाई इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ, के कुरामा बोल्दा राम्रो हुन्छ कि भनेर। सो गाइज, यति भन्दै आजको भ्लग यतासम्म मात्रै। See you on next vlog guys, bye bye. Keep loving, keep supporting and first of all stay safe, stay healthy है त गाइज।